आजको सटिक विचारमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। आज हामी उहाँको विचार समेट्दैछौँ। आचार्यजी, यहाँलाई एनएनटिभीमा स्वागत छ।
हस्, धन्यवाद।
अहिलेको गठबन्धन सरकारको काम कारबाहीलाई यहाँले कसरी निहालिरहनु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अहिले गठबन्धनले आशा र भरोसा जुन जगाउनु पर्थ्यो त्यो सकेन। एकपछि अर्को भ्रष्टाचारका केसहरू आए, खालि उत्खननका कुराहरू आइरहेका छन् होइन, हिजो भएका कुराहरू यो पनि ठिक छ होइन। गभर्नेन्समा भ्रष्टाचारलाई एड्रेस गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई जेलमा हाल्नुपर्छ, तर भविष्य के नेपालको छँदै छैन। भविष्य उन्मुख चाहिँ कार्यक्रमहरू, सोचहरू, दृष्टिकोणहरू नआएको हुनाले यो सरकार चाहिँ के छ भन्दाखेरि चाहिँ मतलब चाहिँ त्यो भविष्य उन्मुख नभएको हुनाले यो चाहिँ इतिहास उन्मुख चाहिँ धेरै चिहान उन्मुख चाहिँ होइन, दुई तिनवटा जुन चाहिँ भ्रष्टाचारको केसहरू ल्यायो, अहिले पनि भ्रष्टाचार भइरहेको छ नि। अहिलेको गभर्नेन्समा भइरहेको भ्रष्टाचारलाई एड्रेस गर्न चाहिँ के पनि लागेको छैन। हिजो भइरहेका भ्रष्टाचार र भ्रष्टाचारीहरूमाथि चाहिँ केही न केही चाहिँ यसले सकस चाहिँ उत्पन्न गराएको छ।
तपाईँको विचारमा यो गठबन्धन कहिलेसम्म जाला, के छ?
अब यो गठबन्धन कहिलेसम्म जाला भनेर भन्दाखेरि ट्वाक्क लाएर भन्न त सकिँदैन ज्योतिषी जस्तो, फेरि ज्योतिषशास्त्रमा म विश्वास पनि गर्दिनँ। तर पनि के छ भने राजनीतिक, सामाजिक, आर्थिक अवस्था हेर्दाखेरि दसैँ र तिहारको बिचमा यो सरकार जानुपर्ने हो होइन। अहिले त अलिकति मनसुनको पनि चाहिँ सबैजना व्यस्त छन्। शेरबहादुरजीलाई पनि चाहिँ अहिले यो सरकार टिकाउनु पर्ने बाध्यता होला। मलाई के लाग्छ भने दसैँ तिहारपछि एउटा नयाँ वातावरण बन्छ र यो सरकार चाहिँ त्यसपछि यसको आयु सिद्धिन्छ, एटलिस्ट यो कोलिसनको आयु चाहिँ सिद्धिन्छ।
यहाँले नै भन्नुभयो माओवादी केन्द्रका प्रभावशाली नेता कृष्णबहादुर महरा नै सुनकाण्डमा मुछिनुलाई के भन्नुहुन्छ? सुनकाण्डमा मुछिँदा मुछिँदै पनि उहाँलाई सामान्य सोधपुछ समेत गर्न सकेन कि गठबन्धन सरकारले?
अनि त्यसले गर्दा गृहमन्त्री पनि अहिले चाहिँ के छ भन्दाखेरि शङ्काको घेरामा छन्, प्रधानमन्त्री त झन् छँदैछन्। आफ्नो पार्टी अब यी दुवै चाहिँ माओवादी पार्टीका हुन्, एउटा पुरा हुन्, एउटा अर्ध माओवादी पार्टीका हुन् नारायण काजी श्रेष्ठ। यी दुवैजनामाथि चाहिँ अहिले चाहिँ जनताले चाहिँ के छ भन्दाखेरि चाहिँ हिजो त नारायण काजीमाथि धेरै आश गरेका थिए, जब उनले चाहिँ काङ्ग्रेसका चाहिँ बालकृष्ण खाँडदेखि लिएर होइन एमालेका टोपबहादुर रायमाझी समेतलाई समात्ने जुन तत्परता, सक्रियता र चाहिँ जुन समर्थन पनि पाए आम नेपाली जनताबाट, आज उनी चाहिँ नेपाली जनताको कटघरामा उभिएका छन् अपराधी चाहिँ। किन चाहिँ बाउ छोराहरूलाई समातिँदैन, किन बादल र बादलको छोरालाई बयान लिइँदैन, किन थुप्रै मानिसहरूको बिचमा चाहिँ अहिले उनी फँसिगएका छन्। त्यसले गर्दाखेरि चाहिँ माओवादी पार्टीको म तपाईँलाई एउटा कुरा भनौँ, जो काठमाडौँमा बसेर अहिले विगत एक डेढ दशकदेखि चाहिँ राजनीति गरेका छन्, चाहे ती महरा हुन्, चाहे बादल हुन्, चाहे जोसुकै हुन् होइन, जुन जुन कोही एमालेमा गयो होला नि, कोही चाहिँ यो पार्टीको माथिको ऱ्याङ्क एन्ड फाइल पुरै करप्ट छ, पुरै भ्रष्टाचारमा लिप्त छ। र यो चाहिँ यहाँको काठमाडौँको एउटा चाहिँ राणाहरूको चाहिँ जुन फ्युडल क्यारेक्टर थियो, राणाहरूको जस्तै जस्तै चाहिँ अहिले वैभवशाली भोग विलासमा यो लिप्त छ।
यहाँले सत्ताको आडमा महरालाई बचाउन खोजेको भन्न खोज्नुभयो।
त्यो प्रष्टै छ। बचाउन नखोजेको भए पनि उनलाई अहिलेसम्म छोएको छैन। महरालाई उन्मुक्ति दिने चाहिँ षड्यन्त्र चाहिँ प्रधानमन्त्री र चाहिँ गृहमन्त्रीको देखिएको छ। उनले राजनीतिमा आफूले स्पेस क्रिएट गर्नको लागि, आफ्नो चाहिँ अलोकप्रियतालाई चाहिँ छुपाउनको लागि लोकप्रिय भइहाल्छु कि भनेर काङ्ग्रेसलाई र चाहिँ एमालेलाई टार्गेट बनाए। यो अहिले भन्न सकिन्छ नि, यो अहिले जनमानसमा उठेको कुरा पनि यही हो होइन। त्यसै कारणले गर्दा अब मेरो त रिक्वेस्ट के हो भने तत्कालै चाहिँ के छ भन्दाखेरि चाहिँ जेसुकै होस्, कृष्णबहादुर महरा, कृष्णबहादुर महराको छोरा या र अरू पनि जो जो संदिग्ध छन्, जसलाई चाहिँ कुनै न कुनै किसिमले चाहिँ कसैले बयानमा पोलेको छ भने त्यसलाई चाहिँ बोलाएर चाहिँ के छ भन्दा सोधपुछ गर्नको लागि के को डर? अमेरिकामा अमेरिकन राष्ट्रपतिलाई चाहिँ बोलाएर सोधिन्छ होइन, भारतमा इन्दिरा गान्धीलाई बोलाएर कैयौँ पटक सोधेको, बीपी कोइराला स्वयं पनि यहाँ ट्रायलमा बसेको हो नेपाल फर्किँदाखेरि। राजनीति गर्ने मान्छेहरू यस्तो ट्रायलमा बस्ने र आफूलाई चाहिँ त्यहाँबाट निकाल्नको लागि त साहसी किसिमले अगाडि आउनुपर्ने हो। दुर्भाग्य के छ भने माधव कुमार नेपाल हुन् कि के छ बाबुरामजीहरू, अहिलेसम्म उहाँहरू आफै स्वयं आफूलाई प्रस्तुत गरेको भए, आफूलाई अभिव्यक्त चाहिँ गरेको भए के छ भन्दा म माथि यस्तो चाहिँ आएको छ, टेक्निकली चाहिँ पछि आयो होला, जनमानसबाट पहिलोपल्ट आयो भने म आफूलाई चाहिँ अब आफ्नै किसिमले अभिव्यक्ति गर्छु, म प्रस्तुत गर्दछु भनेर आएको भए मलाई लाग्छ यिनीहरू धेरै करप्ट छैनन् बाबुरामजीहरू है। तर के छ भने अब कुरा उठ्यो नि, कुरा उठिसकेपछि त त्यसलाई क्लियर गर्ने काम त उहाँहरूकै हो नि।
सरकारले नि विभिन्न पटक जस्तै ललिता निवास काण्ड हुन्छ, नक्कली भुटानी शरणार्थी के सुन काण्ड यसरी बाहिर ल्याउँछ, तर निष्कर्ष चाहिँ पुर्याउँदैन कि एकपछि अर्को फाइल चाहिँ खोल्ने तर निष्कर्ष नपुर्याउने, यो के चर्चा पाउनको लागि मात्र हो?
अहिले एउटा चाहिँ सुखद कुरा के छ भने केही नहुनुभन्दा केही त भइरहेको छ नि।
के भइरहेको छ, दुई तिनवटा चाहिँ काण्डहरू अगाडि आएका छन् होइन। अब यो कति यहाँको चाहिँ क्षमताले आएको र अन्तर्राष्ट्रिय दबाबले आएको त्यो फेरि छुट्टै चाहिँ चर्चाको विषय हुन्छ। अहिले धेरैजनाले अब नेपालको कारणले अमेरिकाको सुरक्षा संयन्त्रलाई चाहिँ धक्का पुग्यो भन्ने छ, नेपालको कारणले भारतको चाहिँ सुरक्षा संयन्त्र चाहिँ संवेदनशील भयो भन्ने छ, त्यति मात्रै होइन चाइनाको पनि भयो भन्ने छ। चाइना जानिफकारहरू के भन्छन् भन्दाखेरि चाहिँ चाइनिज अपराधीहरू यहाँ बसेर चाहिँ अहिले चाहिँ सुनको तस्कर गरिरहेका छन्, चाइनालाई यसमा चाहिँ टाउको दुखाइ छ भनेर छन्। त्यसै गरी के छ भन्दाखेरि चाहिँ अमेरिकनहरूले भुटानी शरणार्थीमा आफ्नो चासो व्यक्त गरे। भारतीयहरूलाई त कहाँसम्म छ भने अहिले यहाँ आइरहेको चाहिँ जुन चाहिँ सुन छ यो भारतलाई अस्थिर बनाउन र चाहिँ भारतीय आतङ्कवादीहरूलाई चाहिँ के छ भन्दाखेरि सुरक्षा र चाहिँ उस हेर्नुहोस्, जब जब यस्तो किसिमको स्मग्लिङ हुन्छ मलाई को लागेको छ के छ मलाई थाहा छैन, मेरो पहुँच पनि छैन।
कि यहाँले भन्न खोज्नु भएको नेपालका दलहरूले भन्दा नि अन्तर्राष्ट्रिय दबावमा चाहिँ यी काण्डहरू बाहिर आएको भन्न खोज्नु
मलाई लाग्छ त्यो यी सबै काण्डहरूको पछाडि चाहिँ दबाब दिएर नेपाल सरकारलाई चाहिँ यो कान्नी मोठेर यो गराएको होइन। नेपाल सरकारले पनि गर्नै नसक्ने काम होइन यो, गर्न सक्नु पर्थ्यो गरेको होला। तर अहिले आम मानिसमा के छ भने ल के अरे चाहिँ यो भुटानी शरणार्थीको केसमा अमेरिकाको दबाब छ, सुन तस्करीमा चाइना र इन्डियाको दबाब छ, त मात्रै सरकारले यसलाई चाहिँ नौटङ्की देखाइरहेछ भन्ने छ। अब हेर्दाखेरि पनि के देखिन्छ भने नारायण काजीले एकातिर आफूभन्दा विपरीत पार्टीकोलाई चाहिँ समातेर चाहिँ थुनिरहेका छन्, आफ्नो पार्टीलाई उन्मुक्ति दिइरहेका छन्, अनि कसरी उनी इमान्दार छन् र सबै कुरामा छन् भनेर भन्ने।
के सांसद सुनिल शर्माले पनि अर्थमन्त्री र गृहमन्त्रीको यो सुनकाण्डमा संलग्नता छ भनिरहनु भएको छ, कि यो सत्यता हो?
एउटा संसदले भनिसकेपछि त्यो सूचनालाई म मानिदिन्छु होइन, तर मसँग त्यसको कुनै इभिडेन्स छैन को छ भने। मसँग के छ भने यो राज्य यो चिजहरू चाहिँ रोक्नको लागि चाहिँ फेल्युर भइरहेको छ। अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने नारायण काजी श्रेष्ठ मलाई अस्तिसम्म मन पर्थ्यो, ए गृह प्रशासनमा अलिकति उनले क्लिन भएर चलाइरहेका थिए। अहिले यता आएर चाहिँ जसरी चाहिँ आम जनमानसलाई शङ्का लाग्यो, म पनि त्यस्तै टाढाबाट राज्य सत्तालाई हेर्ने हो। अब व्यक्तिगत रूपमा मलाई प्रकाश महत पनि मनपर्छ, तर देशको अर्थतन्त्रले चाहिँ गति लिन सकेको छैन होइन। उनले चाहिँ अब यही रोजगारी चाहिँ हामी गर्छौँ भनेर भने उनी स्वयं रोजगारीको खोजीमा अमेरिका गएर किन बसेको? त्यसो भए त्यो प्रश्न सबभन्दा पहिला यो नैतिक प्रश्न हो। आज अगर कसैले लामो समय अमेरिका बसेर चाहिँ त्यहाँ चाहिँ काम गरेर आउने अनि यहाँ आएर उपदेश दिन सुहाउँछ कि सुहाउँदैन, यहीँ म रोजगारी, त्यो पहिला त रोजगारी सृजना गर्नु पर्यो होइन। यी दुवै असल मान्छे होलान्, तर असल मान्छे हुनु र चाहिँ मुलुकलाई असल बनाउनु र मुलुकवासीलाई चाहिँ के छ भने ठिक ठाउँमा लिएर जानु फरक कुरा हो नि, होइन र?
त्यस्तै शर्माले भने जस्तै अर्थमन्त्री र गृहमन्त्रीले के राजीनामा दिनुपर्ने नै हो त?
अब हेर्नुहोस्, यो मुलुकमा सबभन्दा के चिज के को खडेरी छ भने त्यो नैतिकताको छ। नैतिकताको आधारमा राजीनामा दियो भने त्यो फेरि चाहिँ हास्यास्पद कुरा हुन्छ। त्यसै कारण न यिनीहरूले राजीनामा दिन्छन्। अब सुनिल शर्माले चाहिँ नैतिकताको आधारमा या अब उनीहरू माफिया डन हुन् जस्तो उनले आरोप लगाएका छन्, संरक्षक हुन् भने अब उनीहरूले दिन्न भनेर सुख पाउँदैनन्। भोलि अब यसको इन्भेस्टिगेसन जुन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अगाडि बढिरहेको छ त्यसमा दिनैपर्छ होइन।
उहाँहरूको चाबी, सत्ताको चाबी उहाँहरूकै हातमा छ, आफ्नो पक्षका सांसदहरूको त छानबिन गर्नुहुन्न, अब उहाँहरू आफूमाथिको छानबिन गर्न त कसरी दिनुहुन्छ र?
होइन, नेपालमा अहिलेको पोलिटिकल पार्टीको नेताहरूले चाहिँ केही भक्तगणहरू चाहिँ उत्पादन गरेका छन्। अब माओवादीमा प्रचण्डका केही भक्तहरू छन्, एमालेमा शेरबहादुरजीका भक्त छन्। पार्टीको मूल सिद्धान्त र चाहिँ भावना विपरीत चाहिँ उनीहरू काम गर्दैनन्। कसले उनीहरूलाई कुन किसिमले चाहिँ नजराना र पैसा उठाएर दिन्छ त्यो किसिमले उनीहरूले आफ्नो भक्तहरू निर्माण गरेका छन्। त्योभन्दा पृथक हुन् भन्ने मलाई लागेको थियो यो नारायण काजी श्रेष्ठ र चाहिँ प्रकाश चौहान महत। तर अहिलेको जुन घटनाक्रममा जसरी विकास भइरहेको छ थाहा छैन। अब त्यही सत्तारूढ गठबन्धनकै चाहिँ अब चाहिँ त्यो एउटा सांसद हुन् सुनिल शर्मा, उनले भनिरहेका छन् यी दुवैजना चाहिँ अपराधी हुन् र संरक्षक हुन् भनेर भनिसकेपछि या त उनीमाथि कारवाही हुनु पर्यो या उनले भनेको कुरा जनताले पत्याउनु पर्यो। त्यो जनता एउटा सार्वभौम जनता एउटा म पनि हुँ, म पनि पत्याइदिन्छु होइन। अब उनलाई चाहिँ के छ भन्दा उनैमाथि आरोप थियो नक्कली सर्टिफिकेटको, त्यसबाट फेरि उनलाई उन्मुक्ति पनि पाए, उनी अरू सबै थुनामै परे, उनी त निस्किए बाहिर। भनेपछि उनले बोलेको कुरा त पत्याउन योग्य छ भन्ने कुरा न्यायालयले पनि पुष्टि गर्यो।
सुनिल शर्माले पनि स्वास्थ्य बिमाको नाममा 7 अर्ब रकम सरकारसँग भुक्तानी माग्नु भएको छ, त्यो नदिँदा यो बखेटा झिक्नु भएको हो भनेर अर्थमन्त्री स्वयंले बोल्नुभयो नि त सार्वजनिक मञ्चमै।
अब त्यस्तो हो भने के छ भने यहाँ कोही पनि सबैजना आफू चाहिँ सिसा घरमा बसेका छन्, त्यसलाई यसरी बुझौँ। अनि एकले अर्कालाई के छ भन्दाखेरि चाहिँ आरोप लगाएर सबैजनाको भोलि चाहिँ सामूहिक चिहान खनिने हो होइन। सामूहिक चिहान खन्नतर्फ सबै उद्धत छन्, त्यही बुझ्नु पर्यो। हामीले खोजेको त एउटा क्लिन पोलिटिक्स हो होइन।
काङ्ग्रेसमा अहिले पार्टी सभापति शेरबहादुर देउबा र शेखर कोइराला मिल्नलाई कसरी लिनुभएको छ?
काङ्ग्रेसमा शेखर कोइराला र शेरबहादुर देउपा चाहिँ मिल्नै सक्दैनन्, मलाई लाग्छ त्यो कुरा। जुन बाहिर चर्चामा आएको यिनीहरू मिले गए एक ठाउँमा बसे भनेर भन्ने कुरा आएको छ, त्यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ अब यो कुरो हिजो पनि गिरिजाप्रसाद कोइरालालाई चाहिँ के भन्थ्यो भने यो राजासँग मिल्यो, यसले पञ्चायतलाई स्वीकार्यो भन्थे, बिपीलाई पनि त्यही आरोप लाग्थ्यो। कोइरालाहरूलाई यो आरोप लगाउनुको लागि चाहिँ एक ढङ्गले चाहिँ नेपालका भारदार राणातन्त्र र यहाँको केही इलिटहरू चाहिँ लागेका छन्, होइन। शेखर कोइराला त्यहाँ लागेको छन् कि छैन मेरो उनीसँग यस विषयमा कुरा भएको छैन। तर म टाढाबाट जति चाहिँ म बिपी कोइरालालाई चिन्दछु, गिरिजाप्रसादलाई चिन्दछु, सुशील कोइरालालाई चिन्दछु, यी सबैको आफ्नो सम्पूर्ण जीवन चाहिँ यस्तै आरोप खेपेर र त्यसको विरुद्ध लडेर अगाडि बढेको हो। म विस के गर्छु भने शेखर कोइरालालाई शेरबहादुर देउपाले कहिल्यै सहयोग गर्दैनन्, होइन, कहिले पनि गर्दैनन्। त्यो न्यारेटिभ उनीसँग छ र उनले राजनीतिमा अगाडि बढ्यो भने उनलाई चाहिँ राजनीतिमा सफलता हात लाग्छ।
भने दुई नेताबीचको एकता हुने छाँटकाँट चाहिँ देखिँदैन, एक ढिक्का हुने छाँटकाँट चाहिँ देखिँदैन
अब एकले अर्कालाई कति उपयोग गर्ने त्यो हुनसक्छ, त्यसमा शेरबहादुरजी स्वार्थको लागि शेरबहादुरजी त्यसमा माहिर हो, म तपाईँलाई प्रश्न भनिदिन्छु।
स्वार्थको लागि।
शेरबहादुरजीले हिजो चाहिँ गणेशमानजी, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला तिनटैलाई उपयोग गरेर चाहिँ यहाँ पुगेको हो। अहिले उनलाई चाहिँ अप्ठ्यारो पर्दा मलाई लाग्छ अस्तिको केन्द्रीय कार्य समितिसम्म शेरबहादुर देउपा चाहिँ त्यो हुनुभन्दा अगाडिसम्म विक थिए। शेरबहादुर देउपाको थुप्रै ठाउँबाट आक्रमण भइरहेको थियो, त्यो लाइभ टेलिकास्ट गरेर र त्यहाँबाट उनी जुन शक्ति लिएर निस्किए त्यसपछि उनलाई अब सायद चाहिँ यो न्यारेटिभ पनि कमजोर हुने हो कि शेखर कोइराला र शेरबहादुर मिल्यो भनेर। मैले कहिले पनि किन पत्याइनँ भने शेखर कोइराला र शेरबहादुरको मिलनबिन्दु नै म देख्दिनँ के, मिलनबिन्दु नै कहीँ पनि छैन।
ठिक छ, यहाँले दुईजनाको भनिरहँदा महामन्त्री द्वयको भूमिकालाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
काङ्ग्रेसभित्र हेर्नुहोस् चाहिँ युवाहरूले धेरै लडाइँ लड्न बाँकी छ। यति सहजै हिजोको चाहिँ पुस्ताले यिनीहरूलाई चाहिँ काङ्ग्रेसमा निर्णायक हुन दिँदैनन्, ठुलो लडाइँ लड्न यिनीहरूले बाँकी नै छ। अब यिनीहरूले त्यो कुरा अलिअलि बुझ्दैछन्। अहिले महामन्त्री हुने बित्तिकै चाहिँ हामी गिरिजाप्रसाद भए भन्ठानेका थियो होलान्। गिरिजाप्रसाद महामन्त्री भएर शक्तिशाली भएको होइन, गिरिजाप्रसाद शक्तिशाली भइसकेपछि महामन्त्री भएको हो। 3 सालदेखि उनी राजनीतिमा लागेर काङ्ग्रेसलाई बनाएर, होइन, काङ्ग्रेसलाई जीवन्त राखेर अनि त्यसपछि मात्रै महामन्त्रीमा उनी 33-34 सालमा आएका हुन्। त्यसै कारणले हेर्नुहोस्, पोजिसनल अथोरिटी एउटा हुन्छ, पर्सनल अथोरिटी अर्को हुन्छ। पोजिसनल अथोरिटीमा चाहिँ अहिले यिनीहरू महामन्त्री छन्, तर यिनीहरूको पर्सनल अथोरिटीको लागि त देशभरिका सभापतिमा सारा काङ्ग्रेस र सारा चाहिँ प्रजातन्त्रवादीहरूले दुईटालाई चाहिँ माया गरेको देखिनु पर्यो र यिनीहरूको पछाडि र्याली गरेको देखिनु पर्यो। त्यो अहिलेसम्म त्यसतर्फ चाहिँ यिनीहरूको यात्रा सुरु भयो।
सुनकाण्डकै विषयलाई लिएर नेकपा एमाले बारम्बार संसद अवरुद्ध गर्दै आएको छ, के यो एमालेको गैर जिम्मेवारपन हो?
एमाले चाहिँ सुनकाण्डको विषयमा एउटा आयोग गठन गरेर यो सुनकाण्डलाई चाहिँ अहिले चाहिँ बन्द गर्न चाहन्छ, यसको छानबिनलाई। यो सुनकाण्डमा एमाले कहीँ पनि छैन, तर एमाले केमा डराएको छ भने चाहिँ यसै गरी सिआइबीले छानबिन गरिरहँदाखेरि भोलि उसको सत्ताको पालामा भएका अनेकन चाहिँ यस्ता काण्डहरू छन्। ओम्नी काण्ड छ, भ्याक्सिन काण्ड छ, वाइट बडी काण्ड छ, होइन, अहिले भर्खर चाहिँ त्यो के चाहिँ टी स्टेट काण्ड छ, होइन, गिरिबन्धु टी स्टेट काण्ड छ। यी सबै कुराहरू चाहिँ के छ भने अहिले चाहिँ सुनकाण्डलाई चाहिँ अहिले चाहिँ एउटा रिपोर्ट बनाएर थन्काउन पायो भने त्यसपछि चाहिँ यी सबै काण्डहरूको खोज तलास हुँदैन र सिआइबी त्यसमा इन्भल्भ हुँदैन भन्ने कारणले गर्दा सुनकाण्डमा मैले चाहिँ अहिलेसम्म थाहा छैन मलाई कोही चाहिँ एमालेको मान्छे मुछिएको, तर उसले सुनकाण्डमा पनि किन आयोगको खोजी, न्यायिक आयोगको या संसदीय समितिको खोजी गरिरहेको छ भने
त्यो त सत्तापक्षकै नेताहरूको मिलेमतोमा भएको भनेर उसले छानबिन समिति माग गरे होला नि त।
अब सत्तापक्षको चाहिँ त्यस्तो मेलोमितो छ भने त्यो सत्तापक्ष यो ल एन्ड अर्डरको इस्यु हो। वास्तवमा यो सुनकाण्ड भनेको त्यहाँको सुरक्षा निकाय र प्रशासनिक निकाय चाहिँ अर्थ मन्त्रालयको निकाय र चाहिँ सुरक्षा निकाय फेल खाएको छ। त्यो मामलामा सुनिल शर्मा एकदम चाहिँ करेक्ट छन्। त्यो दुईवटा निकायको ल एन्ड अर्डर त्यहाँ चाहिँ मेन्टेन नभएको कारणले गर्दा त्यहाँबाट चाहिँ तस्करी हुने गरेको छ। यो ल एन्ड अर्डरको इस्युलाई चाहिँ लिएर गएर चाहिँ यसमा चाहिँ अनेक किसिमका चाहिँ बखेडा झिक्नुभन्दा एमाले खुरुक्क लाएर के छ भन्दाखेरि चाहिँ सम्पूर्ण कुरा चाहिँ अब थायी सत्ता भनेको चाहिँ प्रशासन हो, सुरक्षा निकाय हो। हामी सबै यसैबाट गर्छौँ भन्यो भने भोलिको दिन नेपालमा चाहिँ यस्ता यी चाहिँ अख्तियार फख्तियार पनि चाहिँदैन, आयोगहरू पनि चाहिँदैन। त्यसै कारण मलाई के लाग्छ भन्दाखेरि चाहिँ राजकाज कसरी चलाउने भनेर बुझ्नको लागि पहिला सुरु चाहिँ एमाले पार्टीले एकपल्ट आफ्नो वर्कसप गर्नुपर्छ। त्यो वर्कसपको एकदम जरुरी देखेँ मैले।
सुनकाण्ड छानबिन गर्न उच्चस्तरीय छानबिन समिति चाहिने हो कि चाहिँदैन?
चाहिँदैन, चाहिँदैन।
सुनकाण्ड अहिले जसले चाहिँ गरिरहेको छ सिआइबीले, त्यसैले चाहिँ गर्नुपर्छ। म त कुनै पनि आयोग गठनको पक्षमा छैन। फेरि सम्पूर्ण आयोगहरूको हैसियत के छ त्यो मलाई राम्ररी थाहा छ। म पनि अलिअलि सिंहदरबार बसेकै मान्छे हो। आयोग गठन गर्ने भन्ने बित्तिकै बुझिहाल्नु, त्यो आफ्नो मान्छे राख्छन्, त्यसलाई सामसुम पार्छन्, कला कला चोख्याउने काम गर्छन्। अनि फेरि के हुन्छ भने जनताले पनि बिर्सिन्छन्, अनि त्यो आयोगको त्यो रिपोर्ट चाहिँ एउटा कुनै मन्त्रालयको दराजमाथि चाहिँ धुलो जमेर बस्छ। त्यसै कारणले त्यो आयोगभन्दा राम्रो गर्छन्, ठिक गर्छन्। यो देशमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो आयोग सायोगभन्दा चाहिँ पुलिस प्रशासनले नै गर्छ।
सत्ता पक्ष र प्रतिपक्षले मेरै बारीको गोरु टक्का भनेर यसरी संसदमा दुई पक्षबीचको लडाइँ चलिरहँदा यसले निकास चाहिँ अब कसरी पाउन सक्छ?
अनि निकास त सिम्पल छ। निकास के छ भने प्रधानमन्त्रीले निकास दिन सक्नुपर्छ, होइन? जसरी गिरिजाप्रसाद कोइरालाले निकास दिन नसक्दाखेरि अवरोध गर्दाखेरि राजीनामा दिए, त्यसै गरी चाहिँ निकास चाहिँ प्राइम मिनिस्टरले दिनुपर्छ, सभामुखले दिनुपर्छ। त्यो मिटिङ बस्ने हो, एजेन्डालाई कसरी चाहिँ एड्रेस गर्ने हो त्यो दुवै चाहिँ पार्टीहरूले चाहिँ गर्नुपर्छ। मलाई के लाग्छ भने यसमा चाहिँ अहिले त मैले अघि भने नि सुरुमा, अहिले सबभन्दा अप्ठ्यारो के छ भने सभामुख एमालेको छ, राष्ट्रपति काङ्ग्रेसको छ, प्रधानमन्त्री चाहिँ के छ भने माओवादीको छ। यी तिनटै मानिसहरू चाहिँ के छ भने यो सबै कुरा यो संसदले चाहिँ लट्काएर आफ्नो आफ्नो व्यक्तिगत स्वार्थमा लागेका छन्। नभए किन चाहिँ निकास ननिस्किने? यत्रो यत्रो कुरामा यी तिनवटा पार्टी मिलेर निकास दिएका छन्। भ्रष्टाचारलाई रोक्नलाई पनि निकास दिन खोज्दैछन् अहिले, होइन? सरकारमा भएका मन्त्रीहरू चेन्ज गरेर, पुलिस प्रशासनमा चाहिँ दबाब दिएर चेन्ज गरेर भने यो चाहिँ निकास निस्किँदैन। तपाईँ हामीले पिर गर्नु पर्दैन क्या। जब यो तिनटैलाई सङ्कट पर्छ यिनीहरूले निकास दिइहाल्छन्। यिनीहरूको जब अहिले तलवार लट्किरहेछ गर्दनमा चाहिँ, केही दिनपछि तपाईँ हेर्नु होला यी तिनटैले अङ्कमाल गर्छन् अनि फेरि संसद पनि खुल्छ। अहिले तिनैजनालाई संसद नखोल्दाखेरि फाइदा छ तिनटैलाई।
के फाइदा छ?
तिनटैको चाहिँ त्यहाँ बहस हुन पाउँदैन, काङ्ग्रेसले प्रधानमन्त्रीलाई गाली गर्न पाउँदैन, होइन? के अरे चाहिँ प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्रीका सांसदहरूले चाहिँ हाम्रो चाहिँ गृहमन्त्रीलाई यस्तो आरोप लगाए काङ्ग्रेसले भन्न भयो। अस्ति चाहिँ सुरु भइसकेको थियो, सत्ता त जाला जस्तो भइसकेको थियो अस्ति। त्यसै कारणले अहिले संसद नचल्दाखेरि तिनटैलाई फाइदा छ। घाटा कल्ला छ भने ट्याक्स पेयरहरूको, नेपाली जनताको ट्याक्स खाएर यिनीहरू यहाँ बसेका छन्। मलेसिया मध्यपूर्वमा काम गर्ने बिचरा आम सामान्य नेपालीको चाहिँ पैसाले यिनीहरूको परिवार पालिएको छ। यिनीहरूलाई एक रति पनि त्यो चेतना छैन। त्यो पैसा लिनुभन्दा पहिले यिनीहरूको हात काम्नुपर्ने हो, कसको पैसा, कसको ट्याक्स पेयरको पैसाले हामी खाँदैछौँ भनेर। त्यतिले नपुगेर घुस पनि खान्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ मिल्छन्। लडाइँ अर्कै छ नेपालमा, लडाइँ यिनीहरूलाई फ्याँक्ने छ पुरा राजनीतिबाट। अब त्यसमा काङ्ग्रेसभित्र पनि लडाइँ चल्दै होला, एमालेभित्र पनि चल्दै होला, माओवादीले त्यो लडाइँ लड्न सक्दैन, त्यहाँ त्यो लडाइँको सुरुवात नै भएको छैन। त्यसै कारणले गर्दा सोच्ने तौर तरिका हाम्रो पनि अर्को छुट्टै गर्नुपर्छ, जसलाई चाहिँ अङ्ग्रेजीमा प्याराडाइम सिफ्ट भन्छन्। अहिले हामीले चाहिँ नेता भन्ने बित्तिकै चाहिँ काङ्ग्रेस देख्छौँ, काङ्ग्रेस भन्ने बित्तिकै शेरबहादुर, होइन, यो त्यो अमुक अमुक, त्यो होइन। एउटा बृहत काङ्ग्रेस छ जसले चाहिँ के छ भने काङ्ग्रेसभित्र परिवर्तनको खोजी गरिरहेको छ। एउटा बृहत एमाले छ जसले एमालेभित्र पनि रूपान्तरणको खोजी गरिरहेको छ। माओवादीभित्र त्यो सोच अहिले प्रवेश गरेको छैन। नेपाली जनताभित्र पनि त्यो सोच परिवर्तन भएको छ। यो पार्टीहरू सुध्रेनन् भने विकल्प हामी खोज्छौँ। त्यही विकल्पको खोजीमा के नयाँ पार्टीहरू उदाएका छन्, नयाँ पार्टीहरू पनि त्यही ढङ्गले हिँड्दाखेरि भोलि विकल्प हुन सक्छन्।
हस्, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि समय दिनुभयो यति बोल्ने, त्यसको लागि धन्यवाद छ टिमैलाई।